सिंहदरबारभित्र ज्ञानेन्द्र शाहीलाई नजरबन्दमा राखिसके पछाडि आन्दोलनले उग्र रूप लिएको छ।
घर घर पुलिस राखेर बाहिर निस्किन नदिए भइहाल्यो नि त उहाँहरूले।
बोल
सबैजना अगाडि आऊ, अगाडि आऊ।
हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, कृपया यो नेपालको प्रचलित कानुन बमोजिम निषेध गरिएको क्षेत्र हो। यहाँ कुनै पनि सभा, कुनै पनि जुलुस, कुनै पनि आन्दोलनका कार्यहरू गर्न पाइँदैन। तपाईँहरूले कुनै पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दा स्थानीय प्रशासन ऐन 2028 बमोजिम, स्थानीय प्रशासन ऐन 2028 बमोजिम तपाईँहरूले त्यसको अनुमति लिनुपर्छ, त्यसको रुटको अनुमति लिनुपर्छ। त्यो बाहेक तपाईँले गरिएको यो कार्य गैर कानुनी हुन जान्छ र यो गैर कानुनी कार्यमा प्रहरीले आवश्यक बल प्रयोग गर्छ, प्रहरीले आवश्यक बल प्रयोग गर्छ। अन्यथा यहाँहरूले केही पनि यस्ता खालका गतिविधिहरू नगरिदिनु होला, हाम्रो विनम्र अनुरोध हो।
भन्नुहोस् त, राजा आएपछि के हुन्छ?
राजा आएपछि दसौँ हजार राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु ठिक छ र राजा आएपछि भ्रष्ट नेताहरूलाई चाहिँ नि एकदम निर्मूल बनाएर यो देशमा चाहिँ नि एकदम सुशासन तरिकाले, यो देशमा समृद्धि नै छैन, सुशासन नै छैन र स्वास्थ्य शिक्षा सबैको चाहिँ नि एउटा ट्र्याक खोल्छ भन्ने हिसाबले चाहिँ नि भ्रष्टाचारलाई भगाउँछ भन्ने।
अब तपाईँको अब विश्वप्रकाश शर्माले यसरी भन्नुभएको थियो कि तपाईँको ओडाको पीडा, दुःख, त्यहाँको समस्या, त्यहाँको भौतिक विकास तपाईँको वडा अध्यक्षलाई थाहा हुन्छ कि यहाँ केन्द्रको राजालाई भनेर प्रश्न गर्नुभएको थियो संसदमा।
हजुर, अब पनि काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने मान्छेलाई म चाहिँ नि मान्छे भन्दिनँ, चाहे यहाँ साथीभाइहरू हुनुहुन्छ होला, कसैले हात हाल्नु हात हाल्नुहोस्, मलाई मतलब छैन। तर यो देशमा यो तिनवटा पार्टीलाई लखड्नै पर्छ। यो तिनवटा पार्टीले देश सकिसके, युवा बेचेर यो देशमा भ्रष्टाचारीहरू बलात्कारीहरूको चाहिँ एकदमै चाहिँ जगजगी भएको छ। तर यो भ्रष्टाचारीहरूलाई लखाउनुपर्छ भन्ने मेरो धारणा हो।
चुनाव आउँदा ड्याम्म त्यसैमा भोट हाल्ने तपाईँहरू नै हो, जिताउनुहुन्छ, जितेर गइसके पछाडि चाहिँ तानाशाह भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन होइन, हेर्नुहोस्, परिवर्तन चाहिँ म नेपाली काङ्ग्रेसको महासमिति सदस्य छोडेर आएको छु। हे नेपाली काङ्ग्रेसको 13औं महासमिति र 14औं महाधिवेशन।
भोट ठोक्ने बेला त तपाईँले रुखमै ठोक्नु भएको रहेछ नि त।
होइन होइन, मैले राष्ट्रपति हालेँ, मैले शिशिर खनाललाई जिताएको, मैले क्षेत्र नम्बर 6 मा शिशिर खनाल चेन्ज।
अहिले चाहिँ भोट चेन्ज गर्नुभयो।
युवाहरूले सब सम्पूर्ण स्वतन्त्र जिल्लाको युवा बुवा आमालाई म के भन्छ भने हामीले विभिन्न तरिकाले विभिन्न स्रोत अनुसारले यो देशमा परिवर्तन ल्याउनुपर्छ, एउटालाई हाबी हुन दिनुहुन्न।
ल तपाईँ भन्नुहोस्, आज के हुन्छ यहाँ?
आज अब साथीहरू जोडिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र हामीले चाहिँ यो के तोड्ने भनेको छ नि, निषेधित एरिया तोड्ने भन्ने कुरा छ। त्यो तोड्दाखेरि कुनै प्रहरी प्रशासनले हामीलाई दमन गरे भने हामी निरन्तरता उहाँलाई चाहिँ हामी एक्सन लिन्छौँ।
अनि कानुनभन्दा माथि हो तपाईँहरू, कानुनले निषेधित गरेको क्षेत्र किन तोड्ने?
होइन, कानुनलाई मान्छौँ, कानुन मान्छौँ, तर सरकार डराएर जताततै चाहिँ के निषेधित क्षेत्र गर्ने, घरै बस्दै भइहाल्यो नि, घर घर पुलिस राखेर बाहिर निस्किन नदिए भइहाल्यो नि त उहाँहरूले, होइन र भने।
हो।
त्यही हुनाले म के भन्छु भने सरकारलाई चेतावनी दिन्छु, अब तपाईँहरू तिनवटा टाउको मिल्ने भनेको 84सम्म हो क्या। त्यसपछि जनताले उहाँलाई, हामी जनता के छौँ भने हामी बुलेटबाट होइन, हामी ब्यालेटबाट देश बनाउनुपर्छ भन्ने हिसाबले लागेको छौँ। त्यसमा चाहिँ नि हामी ब्यालेट परिवर्तन गर्छौँ र तिनवटा नेता लखर्छौँ।
हस् हस्, धन्यवाद।
हस्, नमस्ते।
तपाईँ देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै जम्मा हुने क्रम जारी छ र यहाँ तपाईँ।
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी घेरा तोड्ने हो, तोड्ने हो, तोड्ने हो। कति भ्रष्टाचार गर्यो त्यस्ता भ्रष्टाचारी समाउनु। हामी जति देशको लागि बोल्न आएको होइन। सक्नुहुन्छ चौचहरमा भ्रष्टाचार गरेका अपराधी समाउनु जानुहोस्। हामी जस्तो सर्वसाधारणलाई होइन, हामी देशको लागि आएछ, देश रहिरहेको छ। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। केपी ओली बोका हो, बोका हो, बोका हो।
तोडौँ पक प्रहरी पक।
हामीलाई प्रशासनले दमन गर्यो, गोली हान्यो, हामीलाई त्योभन्दा दमन के हुन्छ सर? हाम्रो माग पुरा गर। हाम्रो
तपाईँलाई अगाडि जान दिएन नि, अब के गर्नुहुन्छ? पछाडि हट्नुहुन्छ?
होइन, हामी अगाडि हामी धरपकड गर्न आएन, हामी यहाँ बसेर एउटा सन्देश गर्ने, सन्देश मात्रै, हाम्रो सन्देश मात्रै हो। हाम्रो आस्थाको नेताहरूलाई चाहिँ रिहा गर, यो भ्रष्ट उहरूलाई खारिज गर, प्रदेश खारिज गर।
सबै राष्ट्रवादी आन्दोलनमा सरिक भयो, आऊ। प्रहरी साथीहरूको नि सहयोग छ, आउनुहोस्। भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, आउनुहोस्।
कर्फ्यू जारी गर त फेरि सकिहाल्यो त यार। कर्फ्यू बन्द
जारी भए त अलग कुरा हो, तर
हिँड्न त दिएको छ नि, कर्फ्यूमा त हिँड्न दिन्छ यार। कस्तो कुरा गरेको यो बेनियमको कुरै नगर न, हामीलाई
जनताले हिँड्नै पाएन।
गर्मीले यहाँ ढल्नु आँटिसक्यो, बेहोसी हुन आँटिसक्यो, यहाँबाट हिँडेर आएको हामी।
ल यहाँबाट कोही आन्दोलनमा जान्छ भने त्यसपछिको कुरा बेग्लै छ। हामीहरू चाहिँ सर्वसाधारण आफ्नो काम यहाँनिर मान्छे छन् हाम्रो, होइन, यो हस्पिटलमा मान्छे छन्।
दुई पाइला छ, अब बुझ्ने मान्छे भएर यस्तो
दुई पाइला हामी उता माइती घरबाट हिँडेर आएको यार।
उहाँबाट हिँडेर आएको छ, अब यहाँबाट कता
खै इन्चार्ज खै यहाँको?
हामीले गर्दा त्यहाँ केही गर्ने होइन, हामीले त जान दिन्न।
हो, यही सानो सानो कारणले गर्दा अहिले यो समस्या आउनु।
आन्दोलनकारी भएको भए त
होइन, पब्लिकलाई रोक भनेर कहाँनिर आदेश दिएको छ तिमीहरू? ल भन, कहाँ आदेश दिएको छ? के आदेश दिएको छ? आन्दोलनकारी गर्ने आन्दोलनलाई रोक भने हो के यार? पब्लिक मान्छेलाई यहाँ काम हिँड्ने मान्छे, सर्वसाधारण मान्छेलाई रोकेर तिनीहरूको घोग्रे ठेक लगाऊ भने हो? कस्तो कुरा गरे यार? हामीहरूमा उहाँ माइती घरदेखि हिँडेर आइरहेको छौँ।
आन्दोलनकारीलाई बरु रोक्ने हुन्छ, आन्दोलनकारीलाई रोक्ने हो नि,
त्यहाँ उनीहरूलाई रोक्ने हो त। ढुङ्गामुढा गऱ्यो भने उता रोक्ने हो, अब हामीलाई के रोक्ने?
हेलो हेलो इन्सपेक्टर साहेब, इन्सपेक्टर साहेब, हेलो हजुर, यता आउनु। पब्लिकलाई रोक्ने हो किन कहाँबाट?
होइन, यहाँबाट हुन
हामी मैती गर्दाखेरि हिँड्दै आएको, मैती गर्दाखेरि हिँड्दै आएको
सर यार, एक एकजना गरेर छोडिदिनु न, उनीहरू
यत्रो
नेता गुलामी गर्ने मान्छेले त हामीलाई
एक एकजना गरेर के, एक एकजना गरेर बढ्यो भने एक एकजना गरेर छोडिदिनु न।
अलिकति हिँड्नुपर्छ। पब्लिकलाई रोक्ने काम नगर्नु है तपाईँ।
पब्लिकलाई रोक्ने काम होइन नि यार, तपाईँ सेवा गर्छु भन्नुहुन्छ, हामी त्यत्रो टाढाबाट हिँडेर आएका छौँ, हामी के आन्दोलन गर्न आएको होइन के?
सर,
एक एकजना गरेर के, एक एकजना छोडिदिनु न, एक एकजना गरेर।
पब्लिक भड्क्यो भने फेरि हामी आन्दोलनकारी होइन, पब्लिकलाई भड्काउने काम नगर्नुहोस् है।
यो सानो सानो लापरवाहीले गर्दाखेरि तपाईँ गाह्रो भइरहेको छ कि यहाँ, बुझ्नुभयो नि? एक एकजना हामी एक एकजना जान्छौँ भनेर।
तपाईँ साँच्चीकै यहाँ भिडन्त गराउन खोज्या हो, तपाईँ भिडन्त गराउन खोज्या हो। पब्लिकलाई रोक्ने काम नगर्नु।